साथीहरू, हामीले चाहिँ एक माइक्रोसफ्ट एक्सेलको चाहिँ जुन इन्टरफेस हामीले हेरिसकेका छौँ र हामीले चाहिँ यसको चाहिँ फुल इन्टरफेसहरू हेऱ्यौँ, हामीले कसरी गर्ने, के के कामहरू गर्छौँ र हामीले चाहिँ हल्का चाहिँ स्टार्ट गरिसक्यौँ भनेपछि आज हामी चाहिँ हेर्नेछौँ कि यसको चाहिँ फर्मुलाहरू चाहिँ हामीले कसरी काम गरिन्छ र हामी चाहिँ आज ब्याक टु बेसिक्स जानेछौँ र स्पेसली हामी चाहिँ एउटा प्लसहरू, जोड घटाउहरू र यसमा चाहिँ चिन्हहरू जुन हुन्छ, जुन चिन्हहरू हुन्छ जुन चाहिँ हाम्रो चाहिँ माइक्रोसफ्ट एक्सेलले काम गर्छ, प्लसलाई हामीले यसले के भन्छ र माइनसहरू भयो, डिभाइडहरू भयो र विभिन्न चिजहरूलाई कुन कुन चिन्हले चाहिँ हामीले चाहिँ चिनिन्छ र कुन कुन चिन्हलाई हामीले चाहिँ के भनिन्छ भन्ने बारेमा हेर्न गइरहेका छौँ साथीहरू। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। यस्तै टेक्नोलोजी सम्बन्धी टिप्स र फ्री सफ्टवेयरको रिभ्यूको साथसाथमा माइक्रोसफ्ट अफिसको फुल ट्रेनिङ नेपालीमा हेर्नको लागि टेक एनपिएल च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आज हामी जानेछौँ स्कुलमा। हजुर साथीहरू, हामी चाहिँ अब आज स्कुलमा जानेछौँ र जोड घटाउ पनि हामीले सिक्नेछौँ। जुन हामीले चाहिँ स्कुलमा सिकिरहेका थियौँ, हामीले चाहिँ जोड घटाउ तपाईँलाई थाहा नै छ होला। विभिन्न जोड घटाउहरू चाहिँ हामीलाई टिचरहरूले सिकाइरहेको थियो। फर इक्जाम्पल, हामीलाई टिचरहरूले भनिरहेको थियो कि फलानासँग 5वटा म्याङ्गो छ, 5वटा आँप छ र उसले चाहिँ फलानालाई 3वटा आँप दियो भने त्योसँग कतिवटा आँप चाहिँ ब्यालेन्स हुन्छ र साथीहरू, यस्तो खालको चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ ऊ बनेर आउने थियो। हाम्रो जुन म्याथ गर्दाखेरि चाहिँ स्कुलमा हामीले कस्तो गर्थ्यौँ भने साथीहरू, हामीसँग 5वटा हामीसँग चाहिँ म्याङ्गो छ, त्यसपछि हामीले यसलाई माइनस गरिन्थ्यो र 3वटा म्याङ्गो चाहिँ हामीले कसैलाई दियौँ भनेपछि इक्वल टु हामीसँग कतिवटा म्याङ्गो रहन्छ एक्ज्याक्ट गरेर। साथीहरू, तपाईँले देख्नुभएको थियो एकदमै नर्मल हिसाब भनेपछि यो हिसाबबाट ठ्याक्क हामीले चाहिँ गरिन्छ एक्सेलमा। एक्सेलमा गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई ठ्याक्क अपोजिट गरिन्छ साथीहरू। जस्तै तपाईँले के गर्नुभयो यहाँ चाहिँ तपाईँले चाहिँ 5 माइनस 3 गर्नुभयो र इक्वल टुलाई हामीले चाहिँ पहिला अघि पछाडि राख्थ्यौँ अनि चाहिँ हाम्रो टिचरले चाहिँ यस्तो खालको चाहिँ एउटा क्वेसन दिन्थ्यो र साथीहरू, तपाईँले यसको बारेमा धेरै भन्नु नै पर्दैन। साथी, यस्तो ठ्याक्क हामी चाहिँ अब उल्टो हुन्छ। उल्टो भने कस्तो हुन्छ ल हेर्नु अब तपाईँहरूले। अब चाहिँ हाम्रो एक्सेलले के भनेर बुझ्छ भने चाहिँ इक्वल टु हाम्रो चाहिँ पहिला राख्नुपर्छ। ठ्याक्क हाम्रो चाहिँ इक्वल टु चाहिँ पहिला राख्नुपर्छ। Equal to is a like a समको formula use हुन्छ र सबभन्दा पहिला हामीले इक्वल टु राख्नुपर्छ। जब तपाईँले इक्वल टु राख्नुहुन्छ, इक्वल टु 5 माइनस 3 कति हो भने चाहिँ यस्तो तपाईँले सजिलो तरिकाले एक्सेलले बुझ्छ। जस्तै हामीले चाहिँ अब स्कुल लेभलमा हामीले चाहिँ जुन हेरेको थियौँ भनेपछि जस्तै हामी चाहिँ पहिला चाहिँ 5वटा चाहिँ होइन एप्पल छ या म्याङ्गो हामीसँग जे पनि थियो र त्यसपछि हामी 3वटा दियो भनेको एउटा चाहिँ हाम्रो सरले या म्याडमले भन्नुहुन्थ्यो भनेपछि अब हामी चाहिँ ठ्याक्कै त्यसलाई उल्टो गर्नेछौँ कि यहाँ चाहिँ इक्वल टु चाहिँ पछि थियो भनेपछि हाम्रो चाहिँ यहाँ चाहिँ इक्वल टु चाहिँ पहिला हुन्छ साथीहरू। सो इक्वल टु म्याङ्गो जुन पनि तपाईँको एमाउन्ट छ माइनस गरेर कति हुन्छ, सो इक्वल टुलाई हामीले अगाडि लाउँछ। It's very simple साथीहरू। मलाई आशा छ तपाईँहरूले चाहिँ यो जुन छ एक्सेलको चाहिँ तपाईँले भिडियो हेर्नुभयो डेफिनेटली तपाईँले पनि एक्सेलमा चाहिँ एकदम राम्रो र तपाईँ चाहिँ एक्सेलमा राम्रो काम गर्न सक्नुहुन्छ, मलाई आशा छ साथीहरू। र यो भिडियो सम्बन्धी कुनै सल्लाह र सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न या पर्सनली मलाई म्यासेज गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, जस्तै हामी अब जाऊँ नेक्स्टमा। नेक्स्टमा गएर कस्तो देख्नुभएको छ, जस्तो हामीले अब के भनेको थियो मैले चाहिँ इक्वल टु हामीले राख्छौँ, त्यसपछि चाहिँ हामीले चाहिँ म्याङ्गो राख्छौँ, 5वटा म्याङ्गो, अनि हामीले माइनस चिन्ह गर्छौँ र 3वटा चाहिँ अब हामीले कसैलाई दियौँ भनेर खायो र हामीसँग कतिवटा ब्यालेन्स हुन्छ। त्यसको लागि हामीले एक्सेलमा गर्नको लागि मैले तपाईँलाई चाहिँ एउटा सानो एउटा चाहिँ एक्सेलको चाहिँ फाइल यहाँ लिएर आएको छु साथीहरू। जस्तो हामीले अब हेर्नेछौँ, जस्तै हामीले चाहिँ 5वटा गऱ्यौँ है, हामीले अब 5वटा चाहिँ अब के छ हामीसँग म्याङ्गो थियो अरे क्या, एउटा चाहिँ सेल्समा चाहिँ जुन तपाईँले चाहिँ पहिले हेर्नुभएको थियो यो कलम र उसको रको बारेमा 5वटा छ, ए सेलमा 5वटा भयो। त्यसपछि 3वटा चाहिँ हामीले बेच्यौँ या कसैलाई दियौँ र अब हाम्रो चाहिँ जुन एन्सर हुन्छ नि, जुन हाम्रो एन्सर हुन्छ हाम्रो चाहिँ सीमा आउनुपर्छ, सीमा आउनुपर्छ र हामीले सीमा नै निकाल्छौँ। त्यसपछि हामीले के गर्नुपर्छ भने जस्तै हामीले चाहिँ के गर्नु इक्वल टु, जुन चाहिँ मैले पहिला भन्थेँ हामीले चाहिँ इक्वल टु पहिला ल्याउनुपर्छ। त्यसै गरी हामीले के गर्यौँ, 5लाई लिएर आयौँ, 5 यहाँबाट सिलेक्ट गऱ्यौँ। त्यसै गरी हामीले चाहिँ माइनस लेख्यौँ र हामीले चाहिँ के गर्यौँ फेरि 3लाई लिएर आयौँ र हामीले चाहिँ उसको चाहिँ जुन फर्मुलाबाट चाहिँ उसले हामीलाई एन्सर पायो 2, हाम्रो एन्सर चाहिँ 2 यसरी अटोमेटिकली आउँछ साथीहरू। यसै गरी तपाईँहरूले यसलाई चाहिँ सेल्स रेफरेन्स पनि गर्न सक्नुहुन्छ, जुन चाहिँ हामीले चाहिँ प्रिभियस भिडियोमा चाहिँ भनेका पनि थियौँ। जस्तै हामी चाहिँ 5 भइहाल्यो, त्यसपछि यहाँ 3 यहाँ भइसक्यो। अब हामीले सेल्स रेफरेन्स गर्नको लागि इक्वल टु मैले चाहिँ भनिसकेँ तपाईँहरूलाई, पहिला हामीले इक्वल टु गर्नुपर्छ साथीहरू। इक्वल टु A2, A2 भनेको चाहिँ तपाईँ थाहा चाहिँ ए को 2, राइट, हाम्रो चाहिँ 1 माथिको चाहिँ ए को 2, ए को 2 भनेर हामीले चाहिँ गरिसक्यौँ भनेपछि त्यसै गरी अब हामीले चाहिँ लेख्नेछौँ अब बी को 2 माइनस बी को 2, राइट, माइनस बीको 2 र सर ए को 2 र बीको 2 भन्छ। हामीले चाहिँ अहिले चाहिँ सेल रेफरेन्स दिएका छौँ। हामीले माथि के दिएका थियौँ, हाम्रो डाइरेक्ट नम्बर दिएका थियौँ 5 देखि जुन हामीले चाहिँ अघि नम्बर दिएका थियौँ भनेपछि हामीले चाहिँ अहिले चाहिँ यहाँ चाहिँ सेल्स रेफरेन्स दिएका छौँ साथीहरू। सेल्स रेफरेन्स दियो भने पनि तपाईँले सजिलो तरिका नम्बर 2 या दुईवटा भएको ब्यालेन्स तपाईँले पाउन सक्नुहुने साथीहरू। एक्सेल एकदमै इजी छ साथीहरू, तपाईँले हल्का ध्यान दिनुहोस्, हजुरले सानोतिनो कुराहरू बुझ्नुहोस्, त्यसपछि तपाईँ सजिलो तरिकाले एक्सेलमा धेरै नै काम गर्न सक्नुहुन्छ। हुन त धेरै जसो साथीहरूले भन्नुहुन्छ एक्सेल एकदमै गाह्रो छ, तर म भन्छु एक्सेल एकदमै राम्रो छ र मलाई आशा छ तपाईँहरू चाहिँ मेरो भिडियो हेरेर जानुभयो या तपाईँहरूको सल्लाह र सुझाव अनुसार र मैले चाहिँ त्यही अनुसार चाहिँ मैले भिडियोहरू बनाएँ भने डेफिनेटली तपाईँलाई एकदमै छिटो र सरल तरिकाले नेपाली भाषामा एक्सेलमा तपाईँ चाहिँ स्पट एकदमै प्रोफेसनल बन्न सक्नुहुनेछ। अब let's begin with the एक्सेलको चिन्हहरू अब हामीले चिन्न पर्यो। त्यसपछि चाहिँ अब हामीलाई थाहा भयो इक्वल टु हामीले पहिला राख्न पर्दो रहेछ, त्यति तपाईँले बुझ्नुभयो, राइट। अब तपाईँले बुझ्नुभयो कि हामीले इक्वल टु पहिला राख्नु पर्दो रहेछ है एक्सेलमा चाहिँ। अब टिचरले लेख्दाखेरि त हाम्रो पछाडि राखिदिनुहोस्, त्यसलाई बिर्सिनुहोस्। अब हामी ब्याक टु स्कुलमा गएर हामी चाहिँ आइसकेको छौँ कलेज लेभलमा, कलेजमा डिफ्रेन्स छ। सो अब हेरौँ यसपछि चाहिँ अब हामीले के गर्छौँ भनेपछि हल्का चाहिँ हामीले चाहिँ अब यसमा चाहिँ हामीले चिन्हहरूलाई चाहिँ चिन्ने प्रयास गर्छौँ साथीहरू। जस्तै म तपाईँलाई देखाउन गएको छु स्याम्बल्स, तपाईँले देख्नुभएको छ प्लस, प्लसलाई हामीले चाहिँ एक्सेल 8 पनि भन्छ, जुन हामी चाहिँ पहिला प्लस गरिन्थ्यो एक्सेल 8 पनि भन्छ। हामी चाहिँ माइनस जुन छ हाम्रो टेकन पनि भनिन्छ या माइनस हुन्छ। तपाईँले जस्तो देख्नुभएको छ एक्स लेखेको चाहिँ मल्टिपल भइहाल्यो, तपाईँलाई थाहा नै छ। तपाईँले चाहिँ स्टार जुन हुन्छ स्टारलाई पनि हामीले चाहिँ मल्टिपलमा युज गरिन्छ साथीहरू यहाँमा। त्यसै गरी डिभाइड चिन्ह तपाईँलाई यहाँ भइसक्यो, त्यसलाई हामीले चाहिँ एउटा स्ल्यास जुन हुन्छ त्यसलाई पनि डिभाइड चिन्हमा हामीले युज गरिन्छ। इक्वल टु तपाईँलाई थाहा नै छ, लेस देन तपाईँलाई थाहा नै छ योभन्दा कम, मोर देन भन्दा धेरै, लेस देन भनेको लेस देन र इक्वल देन भन्दा सानो र बराबर र भन्दा बढी र बराबर र तपाईँको पर्सेन्टेज त हामीलाई थाहा नै छ। यो चिन्हहरू तपाईँले चिन्नुभयो भने चाहिँ तपाईँले चाहिँ एक्सेलमा चाहिँ बेसिक चाहिँ सम्पूर्ण तरिकाले एकदम सजिलो तरिकाले बेसिक चिजहरू गर्न सक्नुहुनेछ साथीहरू। त्यसै गरी अब हामीले हेरौँ न, त्यसपछि हामीले चाहिँ जुन नर्मल चिजहरू हामीले के के हेरिन्छ भने जस्तै हाम्रो कोटेसन मार्कहरू पनि हामीले चिन्न पर्ने हुन्छ। जस्तै देखेको थियो नि कुनै व्यक्तिले भनेको कुराहरूलाई हामी चाहिँ यस्तोमा चाहिँ कोटेसन मार्कमा गरिन्थ्यो भनेपछि यस्तो तपाईँले कोटेसन मार्क चिन्न सक्नुपर्छ, यसलाई हामीले चाहिँ कोटेसन मार्क भनिन्छ, जुन चाहिँ काम लाग्छ। प्यारान्थिस भनिन्छ, जस्तै त्यसलाई हामीले चाहिँ ब्राकेट पनि भनिन्छ, जुन चाहिँ ब्राकेटहरू विभिन्न प्रकारको हुन्छ जुन तपाईँले देख्नुभएको छ। यो ब्राकेटहरूको बारेमा पनि हामीले चाहिँ एडभान्स लेभलमा गएर राम्रो तरिकाले बुझ्नेछौँ साथीहरू। त्यसै गरी तपाईँहरूले देख्न सक्नुभएको छ साथीहरू, यसमा चाहिँ हामीले के देख्छौँ कोलन भन्ने पनि हुन्छ, एउटा कोलन भन्ने दुईवटा थप्पा लगाएको त्यो चाहिँ हामी चाहिँ कोलन भनिन्छ। यस्तो पनि हामी तपाईँले चाहिँ सजिलो तरिकाले चाहिँ बुझ्न सक्नुहुनेछ पछि यो भिडियोहरूमा। त्यसै गरी हामीले चाहिँ कोमालाई हामीले चाहिँ यसमा ल्याउनु पर्ने हुन्छ, कोमाहरू भयो। त्यसै गरी हामीले चाहिँ एन र डलरको तपाईँलाई भन्न पर्दैन, यो पनि चिन्हहरू तपाईँले चिन्नुभयो भने तपाईँलाई एकदमै एकदमै लाइफ तपाईँको इजी गर्छ। र साथीहरू त्यसै गरी तपाईँले देख्नुहुन्छ एक्सक्लेमेसन भनिन्छ हामीले, जस्तो पूर्णविराम भन्छ होला सायद नेपालीमा, if I am not wrong, त्यस्तो खालको चिन्ह यो जुन चिन्ह हुन्छ यो चिन्ह तपाईँलाई काम गर्छ। र त्यसै गरी साथीहरू अब हामीले चाहिँ म्याथ जुन म्याथको मैले अघि नै तपाईँलाई भनिसकेको थिएँ, जस्तो चाहिँ हाम्रो चाहिँ एक्सेलको लागि कुरा गर्न लागि जस्तै हेर्नुहोस् है, एडिसन पनि भनिन्छ जुन चाहिँ हामीले गरेका थियौँ होइन, सबट्र्याक्सन भनिन्छ हामीले चाहिँ, जुन चाहिँ हामीले चाहिँ माइनस पनि भनिन्छ या टेकन पनि भनिन्छ, यो not a big deal. अब मल्टिपल तपाईँले दिनु स्टार पनि हामीले गरिन्छ, जुन चाहिँ मैले यहाँ तपाईँलाई भनेको थिएँ एक्स गर्दा पनि हुन्छ, नहुने चाहिँ होइन। डिभाइड हामी चाहिँ यसलाई चाहिँ हामीले यस्तो स्ल्यास गरिन्छ, डिभाइड गरिन्छ अटोमेटिक यसले। र यो चाहिँ भन्छ चाहिँ यो भन्दा भन्ने कुराहरू हुन्छ। यसमा चाहिँ पछि तपाईँहरूले चाहिँ एडभान्समा गर्न सक्नुहुन्छ, डिभाइड बाई 5 डिभाइड इन्टु 10 होइन, 5 चोटि गर्ने जुन इक्वल टु इक्वल टूहरू हेर्नुभएको थियो म्याथमा, त्यो कुराहरू हामीले चाहिँ पछि हेर्छौँ साथीहरू। यदि तपाईँहरूले चाहिँ यो चिन्हहरू तपाईँले ध्यान दिनुभयो भने तपाईँले चाहिँ जुन बेसिक जुन हुन्छ बेसिक एक्सेलमा चाहिँ तपाईँले एकदम राम्रो र प्रोफेसनल तरिकाले जुन बेसिक जुन आए पनि सानो तिनीहरू चिन्ह एक्सनहरू चाहिँ एकदम राम्रो तरिकाले गर्न सक्नुहुन्छ। जुन चाहिँ कोटेसन मार्कहरू पेन्सी यो सबै कुराहरू तपाईँलाई राम्रोसँग आयो भने तपाईँले चाहिँ भिबिएमा पनि राम्रो तरिकाले कोडिङ गर्न सक्नुहुन्छ साथीहरू, जुन चाहिँ मैले चाहिँ पछि आउने भिडियोहरूमा चाहिँ भिबिएको बारेमा पनि भिडियो लिएर चाहिँ आउनु नै छु।